यो ओलीले सुशील कोइराला मरेर गए, यो चाहिँ यो गिरिजाप्रसाद कोइरालाले, कृष्णप्रसाद सिटोला, त्यो सुभाष नेम्वाङ लगायतले यो सनातन धर्म पोलेर खाए पनि यो देशमा पशुपतिनाथ छन्, गुह्येश्वरी छन्, बुद्धनाथ छन्, ऊ त्यो दरबार मार्गमा चाहिँ त्यो मोहम्मद छन्, हाम्रो चाहिँ त्यहाँ मुसलमानको यी छन्, भगवानहरू छन्, यिनले हामीलाई आशीर्वाद दिनेछन्। नहोस् मेरो देशमा केही पनि हुने छैन, म यो कामना गर्दछु। देश मार्ने यिनीहरू, अनि जहिले पनि त्यो नेपाली सेना, सशस्त्र प्रहरी र जनपद प्रहरी मारेर खाएर यिनीहरूलाई चाहिँ तपाईँको घोडा चढेर यी सबैलाई चाहिँ लिएर आएर, प्लस म यसमा अनुरोध गर्छु पत्रकार महासङ्घले पनि आफ्ना पत्रकारहरूबाट कुनै कन्ट्रिब्युट गरोस्। तपाईँको विशेषका छोरा भन्नेहरू तिम्रा बाउका के थिए दुई खम्बे नीति, तिम्रा बाउले त्यत्तिकै यो देशमा फर्केर आएका थिएन, त्यत्तिकै काङ्ग्रेस फलेको थिएन। जुन दिनमा गिरिजा कोइरालाले काङ्ग्रेस खायो तिन दिनदेखि तपाईँको काङ्ग्रेस अहिले कम्युनिस्टहरूको नोकर तपाईँहरू भएको छ। कङ्ग्रेसहरूको मुतमा बगेर के अरे यसको कम्युनिस्टहरूको मुतमा बगेर हिँडेको अहिले नेपाली काङ्ग्रेस। विकसित देशमा डाक्टरहरू भागिरहेका छन्, नर्सहरू भागिरहेका छन्, कर्मचारीहरू भागिरहेका छन् डराएर। भन्दा मेरो देशमा यो हुँदैन, यतिले पुग्दैन। यो 75% तलबको भत्ता भनेपछि नथिङ। एटलिस्ट तपाईँको चाहिँ 1 करोड रुपियाँको जीवन बिमा हुनुपर्छ। अहिलेको जमानामा 1 करोड भनेको तपाईँको 2 आना जग्गा हो। संवैधानिक राजतन्त्र यो चाहिन्छ देशमा। हेर्नुहोस्, होइन भने हेर्नुहोस् अहिले लाउडा खानीदेखि लिएर वाइड बडी, न्यारो बडी, तपाईँको चाहिँ यो ट्रस्टको जग्गा खानी हेर्नुहोस्, नेपाल ट्रस्टको जग्गा खानी त सबै यो देशको प्रधानमन्त्रीको इच्छामा खाइरहेछ अहिले। मेरो देशको प्रधानमन्त्री आज अपरेसन गरेर डिस्चार्ज भएर हिँडेर व्हिलचेयरमा हिँड्न पर्ने मान्छे हो, मास्क लाएर हिँड्न पर्ने मान्छे हो। अनि अनुहार देख्दा थाहा हुन्छ भन्दा एउटा संसारको नर्म्स साइन भ्यालु हुन्छ। हेर्नुहोस्, मूल्य मान्यता एउटा बिरामीले गर्न पर्ने, पालना गर्न पर्ने अनुशासन हुन्छ। त्यसै गरी नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई अन्याय भएको छ पेन्सन जानामा, सेवा सुविधामा। ओलीजीले संसदको शपथ नखाएर प्रधानमन्त्री हुनुभयो उहाँ, तपाईँको पावर डेलिगेट नगरिकन तपाईँ उपचार गर्न जानुभयो उहाँ। हो, अहिले एउटा बिरामीले पालना गर्न पर्ने एउटा अनुशासन पालना नगरेर त्यो ओलीसँग के अरे मोदीको भिडियो कन्फरेन्समा जुन रूप देखियो, श्री 3 ओली हुन् यो अटोक्रासीमा, श्री 6 त्यो विष्णु रिमाल हो क्या अरे, अर्को त्यो डाक्टर के भट्टराई, राजन भट्टराई, जो होली वाइनका दूत यिनी ओलीलाई त्यो होली वाइनमा लगेर मुद के त्यो मुनको के पिसाब खुवाउनेमा यिनै हुन् र यिनै होइनन् र यस्ता पिएचडी। सबैभन्दा पहिला नेम्वाङलाई हेर्नुहोस्, यिनका कठालो समाउनुपर्छ, देखाउनुहोस् न त्यहाँ के रहेछ। अनि सब जनताको अभिमत लुकाएर यी फटाहरू किन राजाको पालोमा शाही सेना भनेर यहाँहरूले भन्थ्यो भने अब त जनताको सेना भयो नि त, तपाईँहरूले किन त्यो शरत सुविधा दिनुहुन्न? के अहिले पनि हाम्रो शान्ति सेनाको पैसा काटेर हामीले हाम्रो सर्भिङ आर्मीको चाहिँ के उपचार गर्न पर्ने, अनि हाम्रो परिवारको त्यही शान्ति सेना काटेर उपचार गर्न पर्ने? सर्भिङ आर्मीले चाहिँ तपाईँको चाहिँ हाम्रो शान्ति सेनाको पैसा काटेर हामी पढ्नुपर्ने, हाम्रो परिवारले चाहिँ पढ्नुपर्ने, यो कुन देशको नियम हो? यो लाज छैन? इन्टरनेसनल लेबर अर्गनाइजेसनले दिएको मापदण्ड हो यो। 3 दिनमा गर्ने काम सेनाले 1 दिनमा गर्नुपर्छ। तपाईँको चाहिँ अरू कर्मचारीले 3 वर्षमा गरेको काम सेनाले 1 वर्षमा गर्छ।
समाजको आवाज .com।
समाजको आवाज .com विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर प्रेमसिंह बस्नेत। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्कार,
हजुर, आराम हुनुहुन्छ डाक्टर साहब?
आज सबै ठिक छु
दिनचर्या कसरी बित्दैछ?
हजुर, यस्तै छ, लेख्छु पढ्छु, तपाईँहरू जस्तै बोलाउनु भने आउँछु बोल्छु, त्यही छ।
अहिले यो कोरोना भाइरसको त्रास जनतामा निकै फैलिँदै गएको देखिन्छ। नेपाल सरकारले कोरोनाको लागि गरेको तयारी कस्तो लाग्छ यहाँलाई?
यो अहिले नेपाल लगायत संसारभरिको एउटा त्रासको एउटा वातावरण भइरहेछ र यो देख्दाखेरि चीन, अमेरिका, अब रुसकोमा के छ थाहा छैन हैन, अब बेलायत लगायतका सबै ठुला शक्ति सम्पन्न देशहरूले यसको बारेमा अहिले सावधानी अपनाइरहेका छन् र एउटा संसारले अहिले यसको लागि एकताबद्ध भएको छ। र यो सिलसिलामा अहिले नेपालमा अहिले धेरै पछि विशेष गरेर हाम्रा प्रधानमन्त्री ओलीजी हस्पिटलबाट डिस्चार्ज भएका दिनहरूमा अलिकति यसमा चासो बढेको मैले देखेको छु। त्योभन्दा अगाडि देशले पुरा ध्यान प्रधानमन्त्रीकै लागि मात्रै यो टिचिङ हस्पिटलमा खर्चेर बसेको मैले देखेँ। र अब अहिले जुन हिसाब किताबबाट प्रदेशहरूमा यो केन्द्रमा हामीले अब यो गऱ्यौँ त्यो गऱ्यौँ भएर उनीहरूले अहिले पत्र पत्रिकामा आएको देखेको छ, वक्तव्यबाजी भइरहेको छ। यो चिजहरू अब एउटा सुरुवातलाई मैले यसलाई पोजिटिभली एउटा सकारात्मक रूपमा लिएको छु। र तर जुन एउटा प्राविधिक इक्विपमेन्टहरू, प्राविधिक जनशक्तिहरू, अब यो आइसोलेसन हस्पिटल्सहरू जुन चिजहरू बस्तीभन्दा टाढा हुनुपर्छ, यो चिजहरू अहिले नेपाल सरकारले बस्ती बस्तीमा पुरानो हस्पिटललाई यो मा राखेर यो उपचार गर्ने भनेर जुन बनाइरहेको छ, यो गल्ती छ। यो टाढा हुनुपर्छ। यो यसलाई अस्थायी पालहरूबाट हुन्छ, के गरेर हुन्छ, यसलाई टाढा राख्नुपर्छ। यो कुराहरू सरकारले मिलाएको छैन। जुन चाहिँ प्रदेशभन्दा प्रदेश प्रदेशमा पनि यस्तै चिजहरू घोषणा गरेको देखेका छन्। तर मैले भने त्यसलाई चाहिने टुल्सहरू, प्राविधिक तयारीहरू छैनन्। यो चिजहरू हामीले एयरपोर्टमा यो विदेशबाट आउने व्यक्तिहरूलाई जाँच्ने एउटा सिम्पल मास्क लगाएर यसो चाहिँ त्यो एउटा इक्विपमेन्टले चाहिँ त्यो जरुर टेस्ट गरेर फटाफटी छोडिरहेको त विभिन्न पत्र पत्रिकाले देखिरहेछ। इन्डियाबाट आउने, दक्षिणबाट आउने त्यस्तै होला, उत्तरतिर त अहिले सीमा बन्द छ मैले सुनेको छु। भन्दाखेरि यो चिजहरूलाई जनतालाई एउटा प्रचारबाजी गरेर जुन अहिले अगाडि यो कम्पिटिसन भइरहेको छ, यो पर्याप्त छैन। यो चिजहरूले पछि धोका हुनेछ। यो भोलि मैले भन्छु, यो भोलि पर्यो भनेदेखि नेपालका यी कर्मचारीहरू, यी डाक्टरहरूको मलाई विश्वास छैन, यी भाग्न सक्छन्, किनभने यिनीहरूले इक्विपमेन्ट छैन। कति 1000 चान्चुन थान त्यो एउटा पर्सनल व्यक्तिलाई संरक्षित गर्ने त्यो इक्विपमेन्टहरू लिएर आएको रहेछ। पहिला चाइनाबाट बिरामी ल्याउने बेलामा त्यो सिद्धिसक्यो अरे। त्यो आज मात्रै मैले हेरेको छु, त्यो एकचोटि लगाएर त्यो फाल्न पर्दो रहेछ, अर्कोचोटि लाउनु पनि मिल्दो रहेछ त्यो चिजहरू। भनेपछि यो चिजहरूमा बहुत केटाकेटी तरिकाले हामीहरूले यहाँ यो खडा गऱ्यौँ, त्यो खडा गऱ्यौँ, यो चिजहरू भनिएको छ। यसमा जनताले विश्वास गरेका छैनन्। यो जनताको बस्तीभन्दा टाढा यो केन्द्रित हुनुपर्छ र यसमा खटिने मान्छेहरू, नर्स, डाक्टर, अरू प्राविधिक कर्मचारीहरूको मनोबललाई एकदम एउटा चाहिँ एउटा डिटरमिन बनाउनु पर्यो। उनीहरू त्रास छ, उनीहरू भागिरहेछन्। अहिले कति देशका, विकसित देशका डाक्टरहरू भागिरहेछन्, मानेका छैनन्, स्वास्थ्य कर्मचारी मानेका छैनन्। भन्दाखेरि मेरो देशमा यो चिजहरू एउटा भनौँ न घोषणा भएको छ। एउटा घोषणाको लागि एउटा सरकारले अहिले तातो देखाएको हिसाबले मैले यसलाई एउटा पोजिटिभ गोइङ भनेको छु, तर यो 5% पनि तयारी छैन र भोलिको दिनमा यो नपरोस्, पर्यो भने यसमा चाहिँ यो एउटा एक किसिमले बाढी पहिरो आएको जस्तो मान्छेको भागाभाग हुन सक्छ। यसमा आखिरी बिरामी बिरामी नै आफैले मर्ने बाँच्ने उसको भाग्यमा भर पर्न सक्छ भोलिको दिनमा। यस हिसाबले यसलाई एउटा भनौँ न एउटा मच्योर तरिकाले, एउटा काम भनौँ न ओरिएन्टेड हिसाबले मेरो सरकारले गरोस् भन्ने म चाहन्छु।
हजुर, हिजो भर्खरै भारतीय प्रधानमन्त्री मोदीले सार्क देशका जनताहरूलाई, सार्क देशलाई जुन यो कोरोना विरुद्ध लड्नको लागि आह्वान गरेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो 2 दिन अगाडि जस्तो लाग्छ मलाई, जुन मोदीले, भारतीय प्रधानमन्त्री मोदीले अब हामी यो सार्क देशभित्रका हामी एक भएर यो महामारी विरुद्ध लडौँ भनेर उहाँले जुन घोषणा गर्नुभयो, मलाई एउटा फुत्त चाहिँ यो आकाशबाट एउटा कुनै ग्रह खसेको जस्तो लाग्यो मलाई, चाहिँ अचम्म लाग्यो। किन भन्दा उहाँलाई सार्क भनेपछि उहाँलाई चाहिँ एउटा एलर्जी हुन्थ्यो। हेर्नुहोस्, सार्कको नामै लिन नचाहने उहाँको। मैले भाजपा साँच्चै पनि भारतीय जनता पार्टीको लागि यो सार्क एक किसिमको भनौँ न एउटा काउसो थियो। यो किन थियो भन्नुहुन्छ भने त्यहाँ पाकिस्तान थियो, पाकिस्तान त्यहाँ भइदिएर सधैँभरि यो। त्यसपछि नेपालको राजा वीरेन्द्र, बङ्गलादेशको राष्ट्रपति जनरल आरसाद, पाकिस्तानको मलाई लाग्छ जियाउल हक लगायतले यो खडा गरे भनेर उतिखेर पनि उसले मान्न खोजेको थिएन यो चिजहरू, यो सार्कको खडा गर्नेमा पनि भन्दा उनीहरूले दुईटा चिज रुचाएका थिएन। नेपाल इटसेल्फले घोषणा गरेको र प्रस्ताव गरेको शान्ति क्षेत्र, यसलाई भारतले कहिले चाहेन। यो सार्क पनि बाध्यता जस्तो भएर उसले पछि स्वीकृति दियो। कति लास्टमा गएर के भन्दा दुई देशको जस्तो भनौँ न, अब दुई देशबिचको इस्युहरूलाई सार्कले हेर्न नपाइने, दुई देशकै बिचकै छलफल भनेर उसले त्यो काश्मीरी इस्युमा पाकिस्तानले त्यो कुरा सार्कमा ल्याउँछ भनेर त्यसको एसोरेन्स लिएपछि मात्रै भारतले सार्कलाई चाहिँ अडप्ट गर्यो चिजहरू हो। कति वर्षदेखि यो सार्कको सम्मेलन हुन सकेको छैन भारतको कारणले भन्दा अब अस्ति आएर मोदीजीले सार्क सम्झनु भयो, मलाई गजब लाग्यो। मैले भन्छु नि, मर्ने बेलामा मान्छे जति नै पापी भए पनि रावणले पनि मर्ने बेलामा रामको नाम लिएका थिए अरे भन्दाखेरि एउटा हरि भने जस्तो अब हाम्रो परम्परामा भन्दा अब उनले सम्झे अहिले सार्क भनेर असाध्यै राम्रो काम गरे उनले।
हजुर
किन भन्दा यो सार्क एउटा यो दक्षिण एसियाको एउटा इतिहास हो यो।
हजुर
यसलाई मार्न खोजे पनि जिउताउन खोजे पनि एउटा इस्टाब्लिस एउटा अर्गनाइजेसन हो यो। अनि उहाँले अहिले यो सार्कलाई फाल्न खोजेर यिनले बिमिस्टेक भनेर सार्कको र देशहरू अफगानिस्तान लगायत 8वटा देश प्लस बर्मा प्लस यो ब्याङ्क थाइल्यान्डलाई मिलाएर यिनले एउटा बिमिस्टेक घोषणा गरे। त्यसमा सार्कको देशमध्ये पाकिस्तानलाई माइनस गरे यिनले। यो सार्कलाई फाल्नको लागि उनले यो योजना लिए, त्यसमा अमेरिकाले साथ दिला भन्ठाने, त्यो योजना यिनको फेल खायो, बेकार घोषणा मात्र गरे यिनले। अर्को यो भुटान, बङ्गलादेश, नेपाल र इन्डियाको BBIN भनेर अर्को संस्था खडा गरे यिनले, त्यस्तै गरेर पाकिस्तानलाई माइनस गरेर त्यसले पनि अलमोस्ट हावा खायो। भनेपछि यिनी अहिले जुन एउटा सार्क भनेको एउटा इस्टाब्लिस रहेछ, यो पाकिस्तानलाई हामीले माइनस गर्नु हुँदो रहेछ यो। किन भन्दाखेरि आफ्टर अल पाकिस्तान पनि त भारतबाटै फुटेको हो, बङ्गलादेश पनि भारतबाटै फुटेको हो यो। भन्दाखेरि अहिले अब उनले यो सार्क सम्झेर यो हामीलाई यो आपद विपद पर्दाखेरि, यो महामारी आइलाग्दाखेरि एउटा मिलौँ हामी पाकिस्तानसँगै मिलौँ भनेर उनले एउटा भिडियो कन्फरेन्स गरे। यसमा सबै देशले राम्रो कुरा गरे, भारतले यसको लिड गर्न खोज्यो। यो एउटा अब उनले कति बुद्धिमान काम गरे मलाई थाहा छैन, तर त्यो धेरै काम गरेका भए पनि ती मध्ये हाम्रो दक्षिण एसियाको लागि जुन अहिले भारतका प्रधानमन्त्री मोदीले यो सार्कबाट यो हामीले एउटा कमनली एउटा फन्ड रेज गरेर 20 अब अरब डलरको एउटा फन्ड खडा गरौँ भनेर म एक करोड डलर हाल्छु भनिसकेँ र सँगै लडौँ भन्दाखेरि यो असाध्यै राम्रो काम गरे मोदीले। हाम्रो यो नेपाल लगायत यो सार्कको राष्ट्रहरू हामी एक हुनैपर्छ। यसको लागि मैले प्रधानमन्त्री मोदीलाई म धन्यवाद भन्छु।
हजुर। नेपाल सरकारले कोरोना विरुद्ध काम गर्ने कर्मचारीहरूलाई दिने भनेको सेवा सुविधाबारे यहाँको धारणा कस्तो छ?
हेर्नुहोस्, मैले पत्र पत्रिकामा पढेँ, मैले 70 कि 25-75% तलबको भत्ता दिने नम्बर 1, अर्को 10 लाख कि 12 लाखको इन्सुरेन्स छ।
हजुर हजुर
यो हुँदैन। हेर्नुहोस्, पहिला पहिला पृथ्वीनारायण शाहले तपाईँको चाहिँ लिम्बुवान खिम्बुवानमा लडाउने सेन राजाहरूले किपट किन दिए?
जग्गा किन दिए त्यो लड्नेहरूलाई? तिमीहरू लड्न जाऊ, तिम्रो कबिलालाई हेर्न हामी जग्गा दिन्छौँ, तिम्रो केटाकेटी हामी हुर्काइदिन्छौँ भनेर राज्यले तपाईँको एउटा एसुरेन्स दिन्थ्यो। हेर्नुहोस्, त्यो लिम्बूहरूले पाएको किपट पनि त्यही थियो। त्यो हो, म मरेँ भने पनि युद्धभूमिमा, कुनै सरकारले खटाएको काममा म मरेँ भने पनि मेरो कबिला भनेको केटाकेटी जान परिवार मर्दैनन्, बिचल्ली हुँदैनन् भन्ने हिसाबले that was assurance एउटा राज्यको हो। अहिले विकसित देशमा डाक्टरहरू भागिरहेका छन्, नर्सहरू भागिरहेका छन्, कर्मचारीहरू भागिरहेका छन् डराएर भन्दा मेरो देशमा यो हुँदैन, यतिले पुग्दैन। यो 75% तलबको भत्ता भनेपछि नथिङ। एटलिस्ट तपाईँको चाहिँ 1 करोड रुपियाँको जीवन बिमा हुनुपर्छ। अहिलेको जमानामा 1 करोड भनेको तपाईँको 2 आना जग्गा हो काठमाडौँको, त्यस्तै पऱ्यो भने 1 आना जग्गा हो। यी भ्रष्टाचारीले तपाईँको कालो धनले गर्दाखेरि नेपालको पैसा अहिले त्यो कम्बोडियाको पैसा जस्तो एक धोक्रो सार्दाखेरि एक मुठी डलर नआउने भइसक्यो अहिले। हेर्नुहोस् भन्दा एटलिस्ट 1 करोड रुपियाँको एउटा जीवन बिमा हुनुपर्छ। यिनीहरूलाई दिनको तपाईँको भत्ता कम्तीमा 5,000 रुपियाँ भत्ता यिनीहरूलाई दिनुपर्छ। सर्टेन तपाईँको चाहिँ कर्मचारीहरूलाई ट्रेन गराएर यसरी यो स्वास्थ्य कर्मचारी मात्रै पुग्दैन, यसमा सेनाका छन्, प्रहरीका छन्, सिभिल कर्मचारीको युनियन छन्, ट्रेड युनियन कहाँ गए? त्यो ठुलो कुरो यसमा केही पनि छैन। त्यो ट्रेड युनियनहरू यिनीहरू चाहिँ दुनियाँ सचिव बनाउने ट्रेड युनियन हुन्, मन्त्री लखट्ने ट्रेड युनियन हुने, राजनीति गर्ने ट्रेड युनियन कहाँ गए? तिनका अध्यक्ष लगायतलाई लिएर आएर तालिम दिनु पर्यो यसमा। अनि गाउँ विकास समिति यो गाउँपालिका वा वडामा यो स्वास्थ्य सम्बन्धी त्यहाँ केही नियुक्तिहरू दिएका छन्, गाउँ गाउँमा छन् यिनीहरू, वडा वडामा छन्, यिनीहरू ल्याएर तालिम दिनु पर्यो भन्दा यसरी जुन अहिले एउटा झारा तर्ने हिसाबले यो गरिएको छ, यो आजभन्दा 200 वर्ष अगाडि गरेको त्यो लिम्बुवान खुम्बुवानको तपाईँको किप्पट प्रथा, पृथ्वी नानसा त्योभन्दा पछिका तपाईँको यो मरड प्रथा अथवा यो एउटा जुन राज्यले दिने एउटा एसुरेन्स थियो, यो त्योभन्दा पनि निम्न कोटिको छ, यो हुँदैन, यो यसलाई त्यो गर्नै पर्छ। यिनले खर्ब खाएका छन्, खर्बौँ खर्ब खाएका छन्। एउटा तपाईँको यिनीहरूको बिचौलिया झोले, यिनीहरूको चाहिँ झन्डेले प्रधानमन्त्री रोजगार कार्यक्रम कति खाइरहेका छन्, के के कार्यक्रम कति खाइरहेका छन् भन्दा यो कोरोना भाइरसमा खटिनेहरू सर्टेन यिनीहरूले मार्क गर्नु पर्यो। मैले भने सिभिल कर्मचारी ट्रेड युनियनका यी ट्रेडवालाहरू, यी मधेसी पहाडी, यी के के कति छन् राजनीतिक पार्टीका, सबैको कान समातेर ल्याउनुपर्छ। न त यिनीहरू चाहिँ बाढी पहिरो आउँदा जान्छन् यिनीहरू, न त यिनीहरू चाहिँ तपाईँको झाडा बान्ता हुँदा लाग्छन् यिनीहरू, देश मार्ने यिनीहरू। अनि जहिले पनि त्यो नेपाली सेना, सशस्त्र प्रहरी र जनपद प्रहरी मारेर खाएर यिनीहरूलाई चाहिँ तपाईँको घोडा चढेर यी सबैलाई चाहिँ लिएर आएर, प्लस म यसमा अनुरोध गर्छु पत्रकार महासङ्घले पनि आफ्ना पत्रकारहरूबाट कुनै कन्ट्रिब्युट गरोस्, एउटा तालिमको लागि आउनुपर्छ यो चिजहरू, जनताले जानुपर्छ, शिक्षकहरू विद्यार्थी विद्यार्थीलाई तपाईँको तालिम दिनुपर्छ यो चिजहरू। देशले केही दिन सक्दैन, एउटा हात धुनलाई साबुन पानीले हात धुने कसरी, देशले साबुन दियोस्, यो चिजहरू टिचरलाई सिकाउनु पर्छ यो चिजहरू। मैले भने यो तयारी जुन एउटा एसुरेन्स चाहिँ यो सिमे भूमिलाई पूजा गरे जस्तो it's not enough, यो ठिक छैन।
हजुर, नेपाली सेनामा पनि रिलेटेड भएर हजुरलाई यो क्वेसन चाहिँ, नेपाली सेनाले कोरोनाको विरुद्ध के गर्नु पर्ला त अब यदि लागिहाल्यो भने अथवा के?
हेर्नुहोस्, आफ्टर अल आएर ठोकिने भनेको नेपाली सेना हो, ठोकिने। अस्ति तपाईँहरूले देख्नु भएको छ आम नेपालीले चिनमा गएर हाम्रा विद्यार्थीहरूलाई ल्याउनु पर्दा चारवटा डक्टर त आर्मीकै जानु पर्यो नि त।
हजुर।
मलाई किन आर्मीको मात्रै पठाइयो, I don't know, मलाई थाहा छैन। तर मेरो हिसाबमा म यो भन्न सक्छु, त्यो आर्मीमा बढी कन्फिडेन्स, एउटा कमिटेड देशको लागि गरौँ भन्ने भावनाले यिनीहरू गए। मैले सुनि पाइलट पनि पाकिस्तानी थियो अरे भनेर सुन्छु, मलाई देशका नेपालका पाइलट गए गएन त्यो मलाई थाहा छैन।
हजुर।
भन्दाखेरि हेर्नुहोस्, नेपाली सेना, नेपाली जङ्गी अड्डा, उहाँहरूले यो चाहिँ के तयारी हुनुपर्छ भन्दा भोलि अब यो प्लस नेपाल प्रहरी नेपालको चाहिँ सशस्त्र प्रहरी, विशेष गरेर तपाईँहरू पनि तयारी रहनुहोस्। भोलि यहाँ भागाभाग हुन्छ। सिभिल कर्मचारीका ट्रेड युनियनहरू, यिनीहरू राजनीतिका तपाईँका खोल ओढ्नेहरू, यी कर्मचारीले यी भाग्छन् यिनीहरूले। यी अब सिभिल डाक्टरहरू धेरै छैनन् यहाँ, यिनीहरूलाई नि मोटिभेसन छैन देशमा। किन मर्ने भनी हुन सक्छ भन्दा भोलि अल्टिमेटली नेपाली सेना तपाईँहरूले टेन्टमा राखे पनि, बिरामीलाई हस्पिटलमा राखे पनि, तपाईँहरू सबै अब भनौँ न तपाईँहरूलाई केही नहोस्, त्यो हुन थालेछ भने पनि तपाईँहरू बाध्य हुनुहुनेछ। भोलि गएर यो झमेलाको बोझ, यो महामारीको बोझ तपाईँहरूले 90% तपाईँको थाप्लामा आउनेछ। यो कोशीको बाढी कुरा गर्नुहोस् तपाईँहरूले चाहिँ तराईको तपाईँको हावाहुरीको कुरा गर्नुहोस्, तपाईँहरू भैँचालोको कुरा गर्नुहोस्, तपाईँहरू यो तपाईँहरूको थाप्लामा बज्रेको छ यो चिजहरू। बी केयरफुल म भन्छु। त्यो भएको हुनाले नेपाली सेनाहरू तपाईँहरूको एटलिस्ट 1 करोड रुपियाँको जीवन बिमा हुनुपर्छ, दिनको 5,000 10,000 रुपियाँको भत्ताको ग्यारेन्टी हुनुपर्छ काम गर्नलाई। र नेपाली जङ्गी अड्डाका योजना बनाउने तपाईँ सर भाइहरू को को हुनुहुन्छ, यो कुराहरू डाक्टरलाई मात्रै होइन, नेपाली सेनाको ब्यारेक ब्यारेकमा यो तालिम दिनु जरुरी छ। अरू कुरा बन्द गरेर पनि भोलिको लागि यो कसरी हात धुने, कसरी यो चाहिँ टाढा रहने, कसरी चाहिँ यो आइसोलेसनमा राख्ने। हामी त ब्यारेकमा 600 500 बसिरहेछौँ, हामी आफै यो चाहिँ खतराबाट हामी आफै त्यो भित्र हामी छौँ, खतराभित्र छौँ हामी। हामी एउटा घरमा हामी 100 जना 200 300 जना सुतिरहेका छौँ, एउटा मेसमा हामी 500 जना खाइरहेछौँ। हाम्रो चर्पी त्यही हो, हाम्रो धारा त्यही हो, हाम्रो भान्सा त्यही हो। भोलि हिमालदेखि तराईसम्म पर्दाखेरि तपाईँहरूलाई चाहिँ 103 डिग्री ज्वरो आएछ भने तपाईँलाई क्षमा हुने छैन, तपाईँलाई खटाइने छ। यो कुरा ध्यानमा दिनुहोस्। यो प्रोभोकेसन भनेको तपाईँलाई उचाल्ने होइन हो, देशलाई पर्दाखेरि तपाईँहरूले गर्नै पर्छ, तपाईँहरू भाग्नुहुन्न। लास्ट तपाईँको देशको एउटा विश्वास धरोहर भनेको तपाईँ नै हो। हामीले चाहिँ जनताहरूलाई हेरेका छौँ, त्यो भनेर मैले अरूलाई अन्डरमाइन गरेको होइन। सशस्त्र प्रहरीका आइजिपी साहब, एउटा सिपाही साहब, नेपाल प्रहरीका आइजिपी साहब, सिपाही साहब, तपाईँहरू बी प्रिपेयर्ड। हामी समूहमा बस्छौँ, भोलि पर्दाखेरि यो नेपालीको लागि हामीले गर्नै पर्छ। त्यो भएको हुनाले यो जुन तयारी छ नेपाली सेनाको, यो पुरा छैन, यसले हुँदैन। यसले बृहत रूपमा मैले भने यो कोरोना भाइरस नेपालमा पशुपतिनाथको कृपाले हुँदैन। यो ओलीले सुशील कोइराला मरेर गए, यो चाहिँ यो गिरिजा प्रसाद कोइरालाले, कृष्ण प्रसाद सिटोला, त्यो सुभाष नेम्बाङ लगायतले यो सनातन धर्म पोलेर खाए पनि यो देशमा पशुपतिनाथ छन्, गुह्येश्वरी छन्, बुद्धनाथ छन्। ऊ त्यो दरबार मार्गमा चाहिँ त्यो मोहम्मद छन्, हाम्रो चाहिँ त्यहाँ मुसलमानको यी छन्, भगवानहरू छन्, यिनले हामीलाई आशीर्वाद दिनेछन्। नहोस् मेरो देशमा केही पनि हुने छैन, म यो कामना गर्दछु।
हजुर, यो पछिल्लो समय नेपाली सेनाको सेवा सुविधा र पेन्सनबारे विभिन्न खाले प्रश्नहरू उठिरहेका छन्, यसमा तपाईँको भनाइ के छ?
मैले पहिला पनि बोलिसकेँ, भाइको टेलिभिजनमा, अरू टेलिभिजनमा पनि मैले बोलेँ। हेर्नुहोस्, यो सैनिक पेसा भनेको बन्दुक र गोलीसँग खेल्ने पेसा भनेको यो अरू कुनै पनि पेसासँग यो दाँजिँदैन। यो रिस्की हुन्छ। यसको सेलेक्सन प्रोसिजर हेर्नुहोस्, गैर सैनिकको हेर्नुहोस्, प्रहरीको हेर्नुहोस्, त्यसपछि सेनाको हेर्नुहोस्, संसारभरिको ट्रेनमा हेर्नुहोस्। यसरी एउटा रिस्की जब हो यो, एकदमै रिस्की जब हो यो। स्वदेशदेखि विदेशमा यो रिस्की जब हो यो। त्यो भएको हुनाले यसमा काम गर्नेहरूलाई 24 घन्टा स्ट्यान्ड बाईमा राखिन्छ, लुगा लगाएर बन्दुक बोकेर राखिन्छ। हेर्नुहोस्, यिनीहरूले तालिम त्यत्तिकै हुन्छ, यिनीहरूको बेलुका 10 बजेसम्म बिगुल बज्छ अनि यिनीहरूको सुत्छन्। बिहान 4:30 5 बजे बिगुल बजे उठ्छन्। हेर्नुहोस्, बिहान 4:30 बजेदेखिको बेलुका 10 बजेसम्म कति घन्टा काम गर्छन् यिनीहरू। हेर्नुहोस् यहाँनिर भन्दा अब म यहाँहरूलाई आम दर्शकलाई के म ध्यान केन्द्रित गर्न चाहन्छु भने संयुक्त राष्ट्रसङ्घले इन्टरनेसनल नर्म्स एन्ड भ्यालुमा आइएलओ इन्टरनेसनल लेबर अर्गनाइजेसनले कति घन्टा काम गर्नु भनेको छ व्यक्तिलाई? जम्मा 8 घन्टा दिनको म्याक्सिमम। हेर्नुहोस्, जम्मा 8 घन्टा, अरू सबै आराम र सुत्ने भनेको छ। मेरो देशका अरू कर्मचारीले 10 बजेदेखि 5 बजेसम्म काम गर्छन्, गरम महिनामा 7 घन्टा, जाडो महिनामा 6 घन्टा काम गर्छन्। अरू लाइफ भनेको उनीहरूको पढ्ने लेख्ने परिवारसँग बस्ने हो। उनीहरूलाई त्यो परिवारभन्दा टाढा कहिले बस्नु पर्दैन, उनीहरूलाई रिस्क केही पनि छैन, सबै चिजहरू ग्यारेन्टेड छ। हो, यो एउटा जबको नेचर हो, यो कर्मचारीमाथि केही पनि यसमा आक्षेप छैन। तर सेना, इभन प्रहरी, सशस्त्र प्रहरी, यिनीहरू 24 घन्टा हेर्नुहोस्, एउटा सिभिल कर्मचारीले 3 दिनमा गर्ने काम इन्टरनेसनल लेबर अर्गनाइजेसनले दिएको मापदण्ड हो यो। 3 दिनमा गर्ने काम सेनाले 1 दिनमा गर्नुपर्छ। तपाईँको चाहिँ अरू कर्मचारीले 3 वर्षमा गरेको काम सेनाले 1 वर्षमा गर्छ। हो, यो हिसाब किताबबाट मूल्याङ्कन भएर एउटा इन्डियन आर्मीमा हेर्नुहोस्, एउटा सिपाहीको तलब नेपाली सेनाको मेजरभन्दा नि बढी छ, कर्नेलभन्दा बढीको छ। हेर्नुहोस्, एउटा सेकेन्ड लेफ्टेनेन्ट भन्ने छैन त्यहाँ, लेफ्टेनेन्टको तलब त्यहाँ अहिले 80-90 हजार आइसी छ। हेर्नुहोस्, रेलमा हिँड्ने फर्स्ट क्लास उसलाई फ्री, प्लेनमा फर्स्ट क्लास, अरू हेर्नुहोस् त्यहाँ कति चिजहरू छन्। एउटा सिपाही हलदार कति त्यहाँ दिएको छ, कति त्यहाँ चाहिँ सेवा सुविधा दिएको छ भन्दा मेरो देशमा किन भएन, मेरो देशको सिपाही हलदारलाई किन दिएन, यो किन भएन? राजाको पालामा पनि मेरा देशका जर्नेल साहबले, चिफ साहबले मागेनन्। यो मेरो संस्थागत गल्ती थियो, यो कमजोरी थियो, चाकडी गरे यिनीहरूले। यिनीहरू जर्नेलहरू कहिले गरिब भएनन्। किन यो राणा शाह अब तिनीहरूसँग एफिलिएटेड फ्यामिलीबाट धेरै आए, धनी थिए यिनीहरू। यिनीहरूले सिपाही हलदार जमदारको कहिले पनि पिरमर्का देखेनन्। अब अहिले आयो 46 साल आयो, 63 साल आयो, गणतन्त्र आयो, अहिले राजा छैनन्। अहिलेका देशले चाहिँ सेनाले समेत भोट हालेको देशको प्रधानमन्त्री छन्। किन त यिनी सिभिल सङ्गठनका ट्रेड युनियनका चाहिँ कर्मचारीले राखेका हरेक माग यिनीहरू पुरा गर्छन्? सिंहदरबारभित्र हडताल गर्छन्, जुलुस निकाल्छन् ती कर्मचारीले, यिनका ट्रेड युनियनले किन यिनले कारवाही गर्न सक्दैनन्? जे जे माग्यो त्यही त्यही किन दिन्छन्? हो, अब यहाँनिर यो सेनालाई किन बङ्गलादेशमा के छ के छ त, पाकिस्तानमा के के छ, इन्डियामा के के छ, श्रीलङ्कामा के के छ, भुटानमा के के छ, किन हेरिँदैन? किन राजाको पालोमा शाही सेना भनेर यहाँहरूले भन्थ्यो भने अब त जनताको सेना भयो नि त, तपाईँहरूले किन त्यो शरत सुविधा दिनुहुन्न? के अहिले पनि हाम्रो शान्ति सेनाको पैसा काटेर हामीले हाम्रो सर्भिङ आर्मीको चाहिँ के उपचार गर्न पर्ने, अनि हाम्रो परिवारको त्यही शान्ति सेना काटेर उपचार गर्नुपर्ने? सर्भिङ आर्मीले चाहिँ तपाईँको चाहिँ हाम्रो शान्ति सेनाको पैसा काटेर हामी पढ्नुपर्ने, हाम्रो परिवारले चाहिँ पढ्नुपर्ने, यो कुन देशको नियम हो? यो लाज छैन? संसारभरिको शान्ति सेना खटेको ठाउँमा नाक ठाडो पारेर यो सरकारले फुर्ती लाएर हिँड्छ, अनि त्यो शान्ति सेना जाने पैसा सेनाको काटेर देशमा उपचार र यो हुन्छ। लाज लाग्नुपर्छ। तपाईँहरूको ट्रेड युनियनलाई तपाईँहरूले माया गर्नुहुन्छ, तपाईँको बेबिजहरूलाई तपाईँले सेना हेर्नु पर्दैन। त्यसै गरी नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई अन्याय भएको छ पेन्सन जानामा, सेवा सुविधामा। यिनका आइजिपी बोल्दैनन्, यिनका डिआइजी एआइजी बोल्दैनन्। हेर्नुहोस्, अब यहाँ अर्को कुरा हेर्नुहोस्, पेन्सनका कुरा मैले भने गैर सैनिक कर्मचारीले 1 वर्षमा गर्ने, 3 वर्षमा गर्ने काम सेनाले 1 वर्षमा गर्छ। 16 वर्षमा पेन्सन जान पाउनु पर्छ। यो ब्रिटिस आर्मीको नियम यो छ, भारतको यो छ, संसारभरिको। किन भन्दा सिभिल कर्मचारीले 16 वर्षमा गरेको काम सेनाले 16 त्यहाँ 48 वर्ष गरेको हुन्छ। जम्मा वर्ष दिनमा 11 महिना त ब्यारेकमा बस्छ, 1 महिना जम्मा उसले छुट्टी, त्यो पनि ताप्लेजुङको सिपाही बैतडी पुग्दा, दार्चुला पुग्दा आउन जान मात्र 10 दिन बाटोमा छिदिन्छ उसको। कति पैसा जान्छ त्यहाँनिर हेर्नुहोस्, 20 दिन घरमा बस्न पाउँदैन। त्यो बच्चा चाहिँ तपाईँको 10-12 वर्ष हुँदाखेरि बाउ चिनेको हुँदैन। अनि खोइ त मेरो टिएडिए, दैनिक भ्रमण भत्ता खोइ, खाने भत्ता खोइ।
राजाको पालामा दिएको थियो चिजहरू संसारको आर्मीलाई दिएको छ। सिङ्गापुरको पुलिसहरू अहिले नेपालमा आउँदाखेरि परिवारसहित प्लेन भाडा दिन्छ, ब्रिटिस आर्मीको दिन्छ, इन्डियन आर्मीको पाउँछ। के नेपाल आर्मीलाई सिभिलसँग चाहिँ दाँजेर सब काटिदिने? अरू त के माओवादी जनयुद्धमा हेर्नुहोस्, म लडाकु हुँ, मेरो कमान्डमा हिँड्ने, युनिफाइड कमान्डमा हिँड्ने सशस्त्र र जनपदले टिएडिए खाए, महिनाभरि हिँड्थे, पैसा निकाल्थे, हामीलाई एक पैसा पनि दिएन। कसले दिएन, किन दिएन? हेर्नुहोस्, यसरी अहिले नेपाली सेनामा 16 वर्ष पेन्सनको लागि बढेको छ रे, रक्षा मन्त्रीले बढाएको छ रे, अर्थ मन्त्रालयले रोकेको छ रे। हाम्रा भूपुहरू, तपाईँ जज साहबहरू, चिफ साहबहरू, हल्दार साहबहरू, तपाईँहरूले बोलिदिनुहोस्, यो अन्याय भएको छ। यो पहिला पनि 16 वर्ष थियो, एउटा चिफ साहब राजा गइसकेपछिको दोस्रो तेस्रो चिफ साहबले एउटा हुइममा लागेर जुन गल्ती गरे यिनले 16 वर्ष पहिल्यै थियो, यिनले 20 वर्ष पार्दे, यिनलाई पाप लाग्छ। अहिले त्यो 16 वर्ष फर्काउनुको लागि दुनियाँ रोएर हिँड्नु परेको छ। हेर्नुहोस्, त्यो भएको हुनाले कहिले पनि हामीलाई नेपाली सेनालाई यो सिभिल कर्मचारीलाई जस्तो दाँजेर खरदार मुखिया सरे पिएन जस्तो उनीहरूलाई चाहिँ भनेर अहिले अर्थमन्त्रीले भने सुनिन्छ। हेर्नुहोस्, यो राइफल गोली र युद्धको मर्ने मार्नेको पीडा थाहा नहुने यो देशका पत्रकारहरूलाई जहिले पनि नेपाली सेना खेद्छन् यिनीहरू। त्यो बन्दुक 2 दिन बोकेर हिँड्नुहुन्छ, गोली बोकेर हिँड्नुहुन्छ, हेलमेट लाएर हिँड्नुहुन्छ। ल बिहान चाहिँ 4:30 बजे उठेर बेलुका चाहिँ बन्द तपाईँको बिगुल लगाएपछि सुत्ने गरेर हिँड्नु त, ल हेरौँ न, त्यहाँनिर थाहा हुन्छ नि यिनका चाहिँ कतिको पीडा रहेछ भन्ने कुरा। यसरी अहिले सेनालाई कसले माया गर्ने यहाँनिर? मेरा देशका ठुल्ठुला जज साहबहरू, चिफ साहबहरू, तपाईँको छिमेकी अथवा हवाई मित्रहरूको विषयमा पऱ्यो भने बुरुक बुरुक उफ्रिन्छन् यहाँनिर, बुरुक बुरुक उफ्रिन्छन् यहाँनिर। छिमेकीको लागि बोल्दैन, छिमेकीको लागि विरोध गरेर मलाई गाली गर्छन्। यस्ता यस्ता देशको लागि पर्दा बोलिदिनुहोस् तपाईँले। अब हामीले जे गर्यौँ गऱ्यौँ, यो पुस्ताले अहिले सेनामा जागिर खान आउन छोडिसक्यो। अर्को कुरा, अरू देशमा यसरी तल्लो दर्जा भन्नाले सिपाहीदेखि हलदार जमदारसम्म, सुबदारसम्म र अफसरको बिचमा धनी र गरिब हुँदैन। भारतमा किन हुँदैन? भारतको इन्डियन आर्मीका मान्छेहरू जागिर छोडेपछि किन घर बस्छन्? नेपाल आर्मीका सिपाही हलदारहरू किन जागिर छोडेको भोलिपल्ट खाडीमा किन जान्छन्? गरिब छन् मेरा देशका सिपाही, उनीहरूलाई प्रशस्त तपाईँको तलब दिएको छ इन्डियन आर्मीले, बङ्गलादेशी आर्मीले, पेन्सन मजाले आउँछ, तपाईँहरू किन मागिदिन सक्नुहुन्न? अनि मेरो देशमा सिपाही हलदार जति सब देश छोडेर अहिले विदेशीको चाहिँ नोकर हुन गइरहेछन्, अनि अफसर जर्नलहरू मात्र देशमा किन बसिरहेछन्? खोइ कसले हेर्छ यसको स्टडी, यसको रिसर्च गर्न पर्दैन भन्दाखेरि हेर्नुहोस्, यो चिजहरूमा बुपु सैनिक सङ्गठन तपाईँहरू यो रिटायर हुने, म भन्छु सिपाही हलदारदेखि अफसर साहबहरू नेपाल सरकारलाई कन्भिन्स गरौँ। यो सरकारको दायित्व हो, यो हामीले माग्न नसकेका हौँ। जाउँ संसद भवनमा, जाउँ अर्थमन्त्रीकामा, जाउँ राष्ट्रपतिकामा। त्यसै तपाईँको सेनालाई अहिले यत्रो विश्वास गरेको छ देशले, बाटो खन्न, बाढी पहिरो, अहिले यो हैजा प्रकोप, दुनियाँ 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 एउटा विश्वास गरेको छ भन्दाखेरि एउटा पेटभरि खान नदिएर उसको पेन्सन पछिको लाइफ एउटा मान्य बनाइएको छ। अनि नेपाल सरकारले पेन्सन नदिने रे सेनामा पनि यो चिजहरू एउटा गल्ती भइरहेछन्। चाहिँदो कर्मचारी राख्नुहोस्, तर छोराछोरी तपाईँहरूले पाउनुहुन्छ भने शिक्षा दीक्षा खाना लाउन दिनुपर्छ। तपाईँहरूको झोले झान्टेलाई अर्बौँ खर्बौँ दिने, भ्रष्टाचार गर्ने, गराउने, तपाईँहरू बिरामी हुनु भने करोडौँ खर्च गर्ने, बिसौँ तिसौँ करोड खर्च गर्ने। अनि सेनाको लागि अहिले कोही छैन हेर्नुहोस् अभिभावक, न त राष्ट्रपति बोलिदिन्छन्, त प्रधान सेनापति एउटा लडिरहेका छन् भने मैले सुन्छु, प्रधान सेनापति अभिभावक होइनन्, उनी सैन्य ऐनलाई एउटा कर्मचारी हुन्। यो कुरालाई सुनिदिनुहोस् र एउटा न्याय दिनुहोस्, मेरो अनुरोध छ।
हजुर, केही समय अगाडि मात्रै देशका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो बिग्रेका मृगौला फेरेर अहिले तन्दुरुस्त भइसकेका छन् र उहाँले अहिले काम पनि सुरु गरिसकेका छन् र अहिले नयाँ जोस, जाँगर र उमङ्गका साथ कार्यक्रममा, दैनिक कार्यक्रममा लागिरहेका छन्। यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
अब मैले उहाँ उपचारमा जानु बेलामा मैले उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गरेँ, चुनावमा भोट हालेँ। उहाँ चाहिँ पृथ्वीनारायण शाह, जङ्गबहादुर, बहादुर शाह, महेन्द्र पछिका अर्का राष्ट्रवादी भएर मैले धेरै टेलिभिजनमा बोलेँ, मैले यो मेरा प्रमाणहरू छन्। तर पछिका दिनहरूमा उहाँको जुन त्यो ग्राफ घट्यो हैन, र अब अहिले यति कुरा आम जनतालाई भन्छु, अहिले प्रधानमन्त्रीलाई डाक्टरले, उनका चिकित्सकहरूले 3 महिनादेखि 6 महिना त आराम गर्न उहाँ चाहिँ he cannot work तै भनेको छ नि त। एउटा नर्मल व्यक्तिको अपरेसन हुँदाखेरि कति दिन हामी आर्मी, प्रहरी, तपाईँ सिभिल कर्मचारी कति दिन बिदा पाउँछ उसले? बस्नै पर्छ, तपाईँले बस्नै पर्छ, you must do it. तपाईँको बिरामी बिदा पनि छ नि त त्यहाँ। मेरो देशको प्रधानमन्त्री आज अपरेसन गरेर डिस्चार्ज भएर हिँडेर व्हिलचेयरमा हिँड्न पर्ने मान्छे हो, मास्क लाएर हिँड्न पर्ने मान्छे हो। अनि अनुहार देख्दा थाहा हुन्छ भन्दा एउटा संसारको नर्म्स एन्ड भ्यालु हुन्छ। हेर्नुहोस्, मूल्य मान्यता एउटा बिरामीले गर्न पर्ने, पालना गर्न पर्ने अनुशासन हुन्छ। के त उहाँले त्यो नक्कली शक्ति देखाएर जुन एउटा तपाईँको अनुशासनविहीन काम गर्नुभएको छ, के उहाँका उप प्रधानमन्त्रीलाई दिन सक्नुहुन्न थियो उहाँले पावर? सबैभन्दा गल्ती के भएको छ यहाँ? कुनै पनि देशको प्रधान सेनापति 4 घन्टाको लागि मात्रै देश छोडेर बाहिर जान्छ भने पनि उसले सेकेन्ड म्यानलाई पावर डेलिगेट गर्नुपर्छ। राजाले 1 घन्टाको लागि मात्रै बाहिर जाँदैन, उनको चाहिँ राजाको चाहिँ त्यो यो के यो राज्यसभा स्थायी समितिको एउटा के एडभाइस बनाएर सेकेन्ड म्यानलाई दिएन, छोरालाई अथवा अधिराज कुमारलाई दिएर जाने चलन थियो भन्दा उनी एनेस्थेसिया खाएर घन्टौँ तपाईँको चाहिँ मूर्छित भएर बस्ने बेलामा उनले कसैलाई नि पावर डेलिगेट गरेनन्। अहिले भनिन्छ यिनका हुक्केको पारेले संविधानमा छैन रे। हेर्नुहोस्, बेलायतमा अलिखित संविधान छ, एउटा अन्डरस्ट्यान्डिङमा एउटा नर्म्स एन्ड भ्यालुज हुन्छ, तपाईँको एउटा नैतिकता हो त्यो। तपाईँ 4-5 घन्टा 10 घन्टा तपाईँ अचेत हुनुहुन्छ भनेदेखि त्यतिभित्र देशमा जे पनि हुनसक्छ। कसले दिन्छ त पावर? अनि मुख्य सचिवलाई संयोजक बनाएको, हु इज मुख्य सचिव? He is not the political तपाईँको फिगर। एउटा चाहिँ कर्मचारीले what he does it. हेर्नुहोस्, यसरी उहाँ चाहिँ पावर डेलिगेट नगरेर ओलीजीले संसदको शपथ नखाएर प्रधानमन्त्री हुनुभयो उहाँ। तपाईँको पावर डेलिगेट नगरिकन तपाईँ उपचार गर्न जानुभयो उहाँ। हो, अहिले एउटा बिरामीले पालना गर्नुपर्ने एउटा अनुशासन पालना नगरेर त्यो ओलीसँग के अरे मोदीको भिडियो कन्फरेन्समा जुन रूप देखियो, यिनका सल्लाहकार अहिले देश चलाउनु भनेको त्यो विष्णु रिमाल हो क्यारे एउटा सल्लाहकार, यिनी हुन् सबैभन्दा त्यहाँ अहिले प्रधानमन्त्री। श्री 6, श्री 3 ओली हुन् यो अटोक्रेसीमा, श्री 6 त्यो विष्णु रिमाल हो क्यारे, अर्को त्यो डाक्टर के भट्टराई, राजन भट्टराई जो होली वाइनका दूत यिनी। ओलीलाई त्यो होली वाइनमा लगेर मुद के त्यो मुनको के पिसाब खुवाउनेमा यिनै हुन् र यिनै होइनन् र यस्ता पिएचडी। अर्को छन् त्यहाँ अहिले चाहिँ अर्को पत्रकारको सल्लाहकारहरू, यिनीहरू ओली पनि छन्। हेर्नुहोस्, एउटा कुरा डाक्टरले भनेको कुरा मान्नै पर्छ, राजा मरेर राज्य अड्किँदैन। यहाँ एउटा देशको प्रधानमन्त्री गएको 1 वर्षदेखि खालि मृगौलाकै कुराले मात्रै देशको तपाईँको यो प्रशासन तहसनहस भइरहेको छ। किन अरूलाई बुझाउनु हुँदैन? अनि यिनका चाहिँ सल्लाहकारले अब यिनलाई एउटा जोकर जस्तो बनाएर के त अब देशले प्रधानमन्त्रीले टेर्दैनन् भने के त अब साङ्ला लाएर राख्ने त अब यिनलाई आराम गर भनेर। तपाईँले देख्नु भएको छ नि त्यो ताप्लेङतिर कतातिर चाहिँ दुरौम गाउँमा त्यो कुनै त्यो के के बिरामी हो भने त्यो उपचार गर्न नसकेपछि नडे साङ्ला बाँधेर राख्दो रहेछ नि त, त्यहाँ देख्नुभयो नि होइन? पत्र पत्रिकामा आएपछि फेरि उपचार गरिन्छ भन्दा के त देशको प्रधानमन्त्री अब साङ्ला लाउनु त अब आराम गर्नु पर्दैन, नसक्ने मान्छेले फुर्ती मात्र लाएर हुन्छ। अनि त्यो चाहिँ त्यो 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 कुटुरी सल्लाहकारहरू जो चाहिँ राष्ट्रघाती छन् त्यहाँ, जसले ओलीलाई बदनाम गरिरहेछन् यिनीहरू, सर्लक्क चाहिँ तपाईँको बिदा बस्ने हो, पावर डेलिगेटको अर्कोलाई प्रधानमन्त्री बनाउने हो। यसरी देशलाई एउटा बिरामी बनाएर एउटा जुन चिज भइरहेको छ हो, उहाँको आत्मबललाई सम्मान गरिन्छ, तर यस्ता नक्कली आत्मबलले देशलाई घाटा हुन्छ। प्रधानमन्त्रीज्यू, मैले भने तपाईँलाई मैले भोट हालेँ, तपाईँलाई राजा महेन्द्र पछिको राष्ट्रवादी भने, तपाईँलाई भोट मागेर हिँडेँ, तर अहिले मलाई तपाईँको एउटा त्यो नक्कली जुन नाटक देखेर मलाई एउटा खिन्नपन आएको छ। हेर्नुहोस्, तपाईँ शुद्ध हुनुहोस्, तपाईँका यी तपाईँका जुन त्यो घेरेका स्वार्थी त्यो सल्लाहकारको घेराबाट बाहिर निस्कनुहोस् कृपया।
हजुर, अब अन्त्यमा नेपालमा राज संस्था चाहिन्छ भन्ने आवाजहरू पनि एकदम धेरै तीव्र रूपमा बढ्दै गएको छ र यो सडकदेखि विभिन्न सभा सम्मेलनतिर पनि उठ्न थालिसकेको छ। यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
म यसलाई सकारात्मक भन्छु। हेर्नुहोस्, यो कुमालेको चक्र हो। तपाईँको राजनीति भन्ने कुरा घुमिराख्छ, देशले चाहेको कुरा नै राजनीति हुन्छ। यो अहिलेको संविधान देशले मागेको बनाएको होइन। 12 बुँदेदेखि हिन्दी भाषामा लेखिएको 12 बुँदेदेखि लिएर यो संविधान न यो 600 कतिले पढे न पढाए। हेर्नुहोस्, यसरी ताली पिटेर जुन एउटा बदमासी गरेको छ, यो सुभाष नेमाङलाई समातेर पाता फर्काएर टुँडीखेलमा राखेर सिस्नो पानी अगाडि राखेर त्यो भर्डिक संविधान बनाउनुभन्दा भैँचालो गइसकेपछिका दिनमा जनताले हिन्दू धर्मलाई मान्ने कि नमान्ने, मतलब त्यो धर्मनिरपेक्ष सङ्घीयता राजतन्त्रको विषयमा दिएका अभिमत खोइ। यो सुभाष नेमाङ अहिलेको चाहिँ तपाईँको यो चाहिँ कानुन मन्त्री थिए, त्यो अहिले देशको चाहिँ महान्यायाधिवक्ता छन्, त्यो अग्नि खरेल हो के भन्ने, त्यतिखेर ओलीका कानुन मन्त्री सबैभन्दा पहिला नेमाङलाई हेर्नुहोस्, यिनका कठालो समाउनुपर्छ, देखाउनुहोस् न त्यहाँ के रहेछ। अनि सब जनताको अभिमत लुकाएर यी फटाहरू। अनि अहिले यो संविधानको त विरोध गरेर बाबुराम भट्टराई निस्किसक्यो बाहिर, यिनका सांसदहरूले विरोध गर्न थालिसके, यिनका प्रचण्डले विरोध गर्न थालिसक्यो। के चाहियो रे अब चाहिँ कार्यकारी राष्ट्रपतिको कुरा गर्न थालिसक्यो यिनीहरू। भन्दा हेर्नुहोस्, यी सबै चिजहरू देशको हिन्दू धर्म, सनातन धर्म, मुस्लिम धर्म, बौद्ध धर्ममाथिको प्रहार गर्ने पश्चिमा हुन्। इन्डियाले गणतन्त्रको लागि राजा फाल्न, यी सबै मिलेर अहिले जुन एउटा नेपालमा एउटा यो अहिलेको कोरोना भनेको उतिखेर लगाइदिइसकेका हुन्, पोलिटिकल कोरोनाहरू। यी दलालहरूले जुन गरे र यो देश अहिले धुजा धुजा हुँदैछ। र यसको लागि यो देश कसले सृष्टि गर्यो त्यो सुभाष नेम्वाङको बाउलाई बाजेलाई सोधुन् न, बाबुराम भट्टराईको बाउलाई सोधोस् न, उनले चाहिँ प्रचण्डको बाजेलाई सोधोस् न, ओ ओलीको बाउलाई सोधुन् न। अहिले हेलिकप्टरमा कति लाखको केक बोकेर गएर अहिले त्यस्तो कसले जङ्गबहादुरले गरेन, राजा महाराजले त यस्तो गर्दै गरेनन् नि। अहिले ओली हेर्नुहोस् न, यहाँ महाराजा यो दिल्लीका चाहिँ मुगल सम्राट, बाफ्रे बाफ्रे बाफ्रे, यस्ता यी अनि यस्ताहरूले चाहिँ अब यसरी यो देश लुट्न पाएको छन्, खान पाएको छन्। यो हुनु हुँदैन, यसरी यो हुनु हुँदैन। यो देश जसले बचायो, हामीले भन्छौँ एउटा संस्था चाहिन्छ, यो राजा चाहिन्छ देशमा, संस्था भन्छु मैले, र फुलेको डेमोक्रेसी चाहियो। हामीलाई धर्म चाहिन्छ, सबैको धर्म चाहिन्छ यसमा, र एउटा संवैधानिक राजतन्त्र यो चाहिन्छ देशमा। हेर्नुहोस्, होइन भने हेर्नुहोस् अहिले लाउडा खानेदेखि लिएर वाइड बडी, न्यारो बडी, तपाईँको चाहिँ यो ट्रस्टको जग्गा खाने, हेर्नुहोस् नेपाल ट्रस्टको जग्गा खाने त सबै यो देशको प्रधानमन्त्रीको इच्छामा खाइरहेछ अहिले। मैले 2 वर्ष अगाडि तपाईँहरूको टेलिभिजन बोलेको थिएँ, यो देशको प्रधानमन्त्री र त्यो शेर्पा फ्यामिलीको छानबिन हुनुपर्छ भने अहिले 2 वर्षपछि छत्ताछुल्ला भयो। हेर्नुहोस् यो चिजहरू विभिन्न पत्र पत्रिकामा छन् यिनको सेयरहरू। अनि यो देशमा सबै यिनीहरूले बेच्न पाइन्छ, खान पाइन्छ। देशमा कति भ्रष्टाचार छ हेर्नुहोस् अहिले देशमा, हेर्नुहोस्। यसैले गर्दा यो सङ्घीयता टिक्दैन, यो विदेशीले बनाएको संविधान टिक्दैन। यिनले भनुन्, माफी मागुन् यो जनताहरूसँग। सुभाष नेमाङलाई ल्याएर पाता फर्काउनुहोस्, मैले फेरि भन्छु, त्यो खोइ त जनताको भर्डिक्ट कहाँ गयो? त्यो भर्डिक्ट, त्यो जनमत अभिमत खोइ? यस्ता पात्रलाई अस्ति पनि सभामुख बनाउनलाई पश्चिमाले धेरै समातिसकेको थियो घाँटी ओलीको। यसमा अग्नि सापकोटाजी आइपुग्नुभयो, यो एउटा मैले राम्रो गोइङ ठानेको छु। मैले त्यो भनेर अग्निलाई फेभर गरे होइन, किन भन्दाखेरि सुभाष नेमाङ जतिको बिखालु चाहिँ अग्नि सापकोटा होइन, त्यो असाध्यै बिखालु छ। त्यो बोली मात्रै हो, हामीलाई थाहा छ यो चिजहरू। यी व्यक्तिहरूले यसरी खाडलमा हालेर ताली पिटाएर व्हिप जारी गरेर जुन संविधान जारी गरे र देशलाई अहिले यस्तो खाडलमा हेर्नुहोस् ल्याएर यी फटाइ गरिरहेछन्।
यसमा निराकरण गर्नलाई फेरि एउटा सिस्टम फर्काएर, एउटा सिस्टममा बाँधेर यो देशलाई देशको माटोले मागेको एउटा व्यवस्था फर्काउनु जरुरी छ। त्यो भएको हुनाले यो देशमा राज संस्थाको जरुरी मैले ठान्दछु। यो मेरो अधिकार हो माग्ने चिजहरू। यो सही छ, आवाज सबैले उठाउनुपर्छ। ओलीले मनन गर्नुपर्छ, विद्यादेवी भण्डारीजीले मनन गर्नुपर्छ, प्रचण्डले मनन गर्नुपर्छ चिजहरू, तराईका चाहिँ दलले मनन गर्नुपर्छ। अब शेखर कोइराला र यो तपाईँको विश्वेश्वरका छोरा भन्नेहरू, तिम्रा बाउका के थिए दुई खम्बे नीति, तिम्रा बाउले त्यत्तिकै यो देशमा फर्केर आएका थिएन, त्यत्तिकै काङ्ग्रेस फलेको थिएन। जुन दिनमा गिरिजा कोइरालाले काङ्ग्रेस खायो, 3 दिनदेखि तपाईँको काङ्ग्रेस अहिले कम्युनिस्टहरूको नोकर तपाईँहरू भएको छ। कङ्ग्रेसहरूको मुतमा बगेर के अरे यो यसको कम्युनिस्टहरूको मुतमा बगेर हिँडेको अहिले नेपाली काङ्ग्रेस। हेर्नुहोस् त बेइज्जत काङ्ग्रेसको, यिनीहरू लाज पनि छैन काङ्ग्रेस भन्नलाई भन्दा आउनुहोस् फेरि फर्केर। र फाइनल्ली म भन्छु, यो अहिले यो रविन्द्र मिश्रजीहरूको पार्टी, त्यसपछि यो डाक्टर सुरेन्द्र भण्डारी र यो हाम्रो वकिल बालकृष्णजीहरूको पार्टी र अरू तपाईँहरू एक हुनुहोस्, काङ्ग्रेस एक हुनुहोस्, देशको लागि एउटा बसौँ, के गरौँ। यो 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 पोलपोटको सरकार, यो मै व्यवस्थापिका, मै कार्यपालिका, मै न्यायपालिका भनी प्रधानमन्त्रीले चलाउने यस्ता अब यो तानामाना आर्यघाटमा बुझाउने। हेर्नुहोस्, यस्तो बिरामी हुँदाखेरि उता के हुन्थ्यो, श्री तीन महाराजहरू मरेपछि मात्रै आर्यघाटमा फुकालिन्थ्यो तानामाना भन्दा। अब नेपालका प्रधानमन्त्रीको तानामाना अब त्यस्तै हुने भयो देखियो हामीले। राणाहरूले पनि के गर्थे भन्दा सबै देशको आय स्रोत आम्दानी श्री तीनकै भन्थे, बजाउँथे भन्दा अहिले त्यही भइरहेको छ। हेर्नुहोस्, प्रधानमन्त्रीले जो जसलाई दिनु मन लाग्यो त्यही राजदूत त्यही बाँड्ने, कर्मचारी त्यही बाँड्ने। ऊ त्यो चिनको राजदूतलाई हेर्नुहोस् त, आज एनेस्थेसिया खानु छ, अब 1 मिनट अगाडि वो निर्णय गरेर त्यो प्रतिशोध साधेर फर्काउनु छ। हेर्नुहोस् है, अब त्यहाँ को जान्छ त्यहाँ भन्दा यस्तै छ देशको उसमा भन्दा यो देशमा फेरि मैले अन्तमा भने आम नेपाली जनता, दाजुभाइ दिदीबहिनीहरू, हिमालदेखि तराईसम्म यो देशमा हाम्रो धर्म फर्काउनुपर्छ, सबैलाई फर्काउनुपर्छ। हाम्रो फले फुलेको प्रजातन्त्र चाहिन्छ र एउटा सिम्बल अफ युनिटी, एउटा राजतन्त्र चाहिन्छ देशमा। धन्यवाद।
समाजको आवाज .com।